बिहानीको दृश्य एकदमै रमाइलो रहेको छ भने हेर्न सक्नुहुन्छ पशुपति। सो टक्क म चाहिँ पशुपतिको यता साइडमा छु है, इँटा भाका। Hello guys, good morning, welcome back to Adam भ्लग्समा। अहिले चाहिँ बिहानीको 7 बजेको छ भने होइन, ब्याकग्राउन्डमा एकदमै सुन्दर तपाईँहरूले सनराइज देखिसक्नु भएको छ भने अहिले चाहिँ म यो ड्युकको बारेमा केही इन्फर्महरू दिनेछु है। मलाई थाहा भएको कुराहरू जति म हजुरलाई भन्नेछु होइन यसको बारेमा। ल आउनुहोस्, अगाडिपट्ट जाऊँ होइन। यो अगाडि साइडको जुन हुन्छ नि एलइडी हेडलाइट है, यो चाहिँ मलाई बवालै लाग्यो होइन। राति राइड गर्दाखेरि पनि होइन एकदमै अँध्यारो छ भने होइन, त्यहाँ एकदमै पावरफुल क्या, एकदमै लाइट दिने होइन, एकदमै पावरफुल है। अब अर्को मेन कुरा भनेको मलाई यसको यो साइड लाइट, यो इन्डिकेटर, इमर्जेन्सी इन्डिकेटर है, यो होला, यो चाहिँ मलाई एकदमै सही लाग्यो होइन। किनभने हाम्रो एउटा बटनमै मोडिफाई केही पनि गर्नु पर्दैन होइन, मोडिफाई केही पनि गर्नु पर्दैन होइन, अटोमेटिक नै हाम्रो कम्पनीले यो स्विच दिएको हुन्छ होइन। हेर्नु है, यो स्विच चेप्यो भने अफ हुन्छ है, यो फेरि चेप्यो भने अन हुन्छ भने। सो यो फिचर चाहिँ मलाई एकदमै बवाल लाग्यो होइन। अनि अर्को कुरा के भन्दाखेरि यहाँ डिस्प्ले देख्न सक्नुहुन्छ होइन, डिजिटल डिस्प्ले। यसमा भनेको यहाँ तपाईँहरूले मोड्सहरू चेन्ज गर्न सक्नुहुन्छ होइन। अब जस्तै हाम्रो अहिले अब कति छ यहाँ रन 90 किलोमिटर, यति 3 लाइन पेट्रोलले होइन हाम्रो 90 किलोमिटरसम्म अझै हामीले राइड गर्न मिल्छ होइन। अनि अहिले टेम्परेचर भनेको 62 डिग्री हाम्रो टेम्परेचर छ भने, अनि टाइम चाहिँ हाम्रो यो, अनि ट्रिप चाहिँ 270, अनि अहिले टाइम भनेको हाम्रो 7:31 भएको छ भने। अनि यहाँ मोड्सहरू धेरै हुन्छ गाइज होइन, एबिएस मोड, बाइक इन्फो है, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो ट्रिप मोड, यहाँबाट तपाईँहरूले ब्लुटुथ होइन, यहाँबाट म्याप नै हेर्न मिल्यो होइन, लोकेसन नै हेर्न मिल्यो होइन। अनि अर्को कुरा के भने यहीँबाट तपाईँहरूले गीत लगाएर, हेडफोन लगाएर होइन, यहीँबाट तपाईँहरूले गीत पनि चेन्ज गर्न मिल्यो होइन। यहाँबाट अडियो प्ले भनेको छ नि, यहाँबाट तपाईँहरूले गीत पनि चेन्ज गर्न मिल्यो होइन, मोबाइल निकालिराख्नु परेन। यो कुरा हो है। अब कतिजना भन्थ्यो होइन यो हाम्रो स्टार्टको प्रब्लममा होइन, स्टार्ट नहुने होइन, वान क्लिकमा स्टार्ट नहुने भन्ने मार्केटमा हल्ला चल्ला थियो होइन। तर मेरो चाहिँ अहिलेसम्म त्यस्तो समस्या आएको छैन होइन। सो मैले चाहिँ है मोडिफाई गरेको छु होइन, नम्बर प्लेट मोडिफाई गरेको छु होइन। यहाँको पछाडिको त्यो पुच्छर जस्तो हुन्छ नि, त्यसले गर्दा चाहिँ अलि लुक्स अलि राम्रो आउँदैन कि, लुक्स नै खाइदिने कि त्यसले गर्दा होइन। सो मैले चाहिँ त्यो निकालेर मैले टेल हालेको छु होइन। एकदमै बवाल देखिरहेको छ भने, अहिले सेक्सी देखिरहेको छ भने। सो अब यसको इन्जिन हर्स पावर त तपाईँहरूलाई थाहा नै होला है, 250 हो, तर 249 सिसीले यसको हाम्रो काउन्ट हुन्छ होइन। अरू भन्दाखेरि अब त्यही त हो नि, लुक्स चाहिँ हाम्रो बवालै रहेको छ भने गाइज होइन, यहाँ देख्न सक्नुहुन्छ लुक्स। यहाँ साइडबाट म देखाउँछु है, यो वाइटवाला चाहिँ भयो हाम्रो साइडमा दिएको छ होइन। अहिले चाहिँ मोनो सस्पेन्सन एकदमै बवाल देखिन्छ होइन, यसले गर्दा बाइक लुक्स एकदमै बेटर देखिन्छ होइन, यो साइडमा दिएको सस्पेन्सनले गर्दा। अरू कुरा भनेको एकदमै पर्फेक्ट छ है। तपाईँहरूले यदि ड्युक 250 लग्दै हुनुहुन्छ भने मेरो साइडबाट चाहिँ एकदमै पर्फेक्ट होइन। यो टायर चाहिँ मेरो होइन डट टायर हालेको छ भने म चाहिँ यसले चेन्ज गर्नेछु होइन टायरलाई। अब बिस्तारै यसले चाहिँ अलि एक महिनासम्म यसले चलाउँछु होइन, अनि यसलाई चाहिँ म एक महिनापछि चेन्ज गर्नेछु। किनभने स्पोर्ट हाम्रो हाइवेमा त स्पोर्ट टायरले एकदम मजा आउँछ नि त होइन। यसले यो डट टायरले चाहिँ अलिक चिप्लिने सम्भावना धेरै हुन्छ। सो म यसलाई चाहिँ एक महिनापछि चेन्ज गर्नेछु भने। अरू कुरा भनेको तपाईँहरूको है अब ब्रेकिङ सिस्टमहरू डबल एबिएस हुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ डबल एबिएस हुन्छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ डबल एबिएस हुन्छ है। सो अरू भनेको त्यस्तै हो गाइज होइन। जस हाम्रो बाइक चाहिँ लङ राइडको लागि पनि कम्फोर्टेबल छ भनौँ। अब हाम्रो राइड गर्दाखेरि पनि होइन यसले एकदमै कम्फोर्टेबल हुने होइन, ढाड साड दुख्ने समस्या नहुने होइन, अब पछाडिको मान्छेलाई पनि त्यति गाह्रो नहुने। सो राइड गर्दा लङ राइड जाँदा नि कम्फोर्टेबल हुन्छ। अरू त्यस्तो डट बाइकको जस्तो त हुँदैन होइन। अब यो अफरोडको लागि चाहिँ त्यति खासै बनेको होइन होइन, हाम्रो स्पोर्टको लागि बनाएको हो नि त यो बाइक भनेको।
त्यही भएर अब अफरोडमा नि तपाईँहरूले लान सक्नुहुन्छ। ग्राउन्ड क्लियर नि जस्ट ठिकै छ भनौँ। यहाँ देख्न सक्नुहुन्छ ग्राउन्ड क्लियर है। म यहाँ साइडबाट देखाइदिन्छु है तपाईँहरूलाई। ए, ग्राउन्ड क्लियर नि जस्ट ठिकै छ भनौँ। राम्रै छ ग्राउन्ड क्लियर। अफरोडमा नि धान्छ धान्न त, तर हाम्रो के अरे डर्ट बाइकको जति चाहिँ धान्न सक्दैन भनौँ न। त्यही हो, कहाँ डर्ट कहाँ हाम्रो स्पोर्ट है, अलि फरक भइहाल्छ नि होइन तलमाथि। त्यही हो गाइज होइन। अब अरू भनेको मिटरको चाहिँ मलाई थाहा भएको कुराहरू जति भने होइन। अब चाहिँ होइन म केही दिनमा यो मिरर पनि झिकिदिन्छु होइन। यो मिरर झिकेर यहाँ साइड मिरर लाउने कि होइन, अनि लुक्स बेटर आउँछ। अनि चाहिँ लुक्स बबाल आउने हो। त्यसपछि चाहिँ लुक्स यस्तो बबाल आउँछ नि, यस्तो बबाल आउँछ नि, सेक्सी देखिन्छ पुरा। टेल पनि निकालिदिएको होइन, लाइट पनि एक हाम्रो सिसा नै निकालिदिएको। अनि त्यसपछि त होइन अब फेरि खाइहाल्यो नि मार्केट है। त्यही हो गाइज होइन। अहिले चाहिँ हाम्रो 7:30 बजिसकेको छ भने म चाहिँ बिहानै 6 बजे उठेर फ्रेस भएर म आएको थिएँ होइन। सो अब टक्क चिया सिया पिउनु पऱ्यो होइन। त्यही हो, अब पशुपतिको भ्यू स्यु हेरियो। त्यो गाइज तपाईँहरूले नै हेर्नु होला पशुपतिको भ्यू। म यहाँ चाहिँ घन्टी बजाउँछु होइन। सो बिहानै एकदमै बिहानीको दृश्य एकदमै रमाइलो रहेको छ भने हेर्न सक्नुहुन्छ पशुपति। सो टक्क म चाहिँ पशुपतिको यता साइडमा छु है, इटापाखा। इटापाखा भन्ने कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। थाहा भएकोले कमेन्ट गर्नु होइन, थाहा नभएकोले पनि कमेन्ट गर्नु न। यहाँ चाहिँ पशुपतिको भ्यू चाहिँ यहाँबाट दामी देखिन्छ। सो बिहानै हाम्रो 7:30 बजे नै हामी यहाँ घाम लागिसक्छ होइन। त्यही भएर यति घामसाम ताप्न मन छ भने आउनु होला इटापाखा होइन। त्यो पशुपतिको भ्यू पनि एकदम बवाल देखिन्छ भने। ओके, त्यही हो। अब मैले बाइकमा मलाई थाहा भएको कुराहरू जति मैले भनिहालेँ होइन, त्यति पुरै त मैले भनेको छैन होइन। अलिअलि मलाई नि त्यति धेरै थाहा छैन। मैले चलाएर आफूलाई अनुभव भएको कुराहरू मात्र मैले तपाईँहरूलाई एक्सप्लोर गरेको है। त्यही हो गाइस। सो मिठो रहेको छ है, यहाँ हेर्न सक्नु त, यहाँ हेर्नु त। ल लुक्स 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 चाहिँ बवाल छ। ल okay okay guys, okay guys होइन। अब म चाहिँ यहाँबाट काममा जान्छु होइन। भिडियो बनाउने अलिक खासै टाइम मिल्ला छैन कि आजभोलि म अलिक बिजी बिजी भएर होइन, डेली डेली काम भइरहेछ नि त, त्यही भएर मैले बाहिर निस्किनै भ्याएको छैन होइन। अब म केही दिनपछि जान्छु होला हाम्रो, अब कहाँ जान्छु, कालिन्चोक जाने प्लान छ होइन। अब एक हप्तापछि म कालिन्चोक जान्छु होला सायद। अब हिउँ त अब सकिहालेँ होइन, यत्तिकै दर्शन गर्न जाने नि होइन कालिन्चोक। सो त्यही हो गाइज होइन, अब आजलाई यति नै। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सो माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, like comment share and subscribe पनि गरिदिनु होला सबैजनाले। Okay, bye bye.